शक्तिको विषयमा विवेचना नगरिकन कविता के हो भन्ने कुरा बुझ्न अलिकति अप्ठ्यारो हुन्छ होला जस्तो लाग्छ। म बेला बेलामा एउटा भनाइलाई कोड गर्ने गर्छु। त्यो भनाइ क्रिस्टोफर कडवेलले उनले कतै भनेका थिए। उनले कविता भनेको माझिएको भाषा हो भनेर उनले भनेका छन्। कविता यस्तो भाषा हो जुन भाषा मानव जीवनले निर्माण गरेको बोलीचालीको जुन भाषा छ त्यो भाषाको पनि उच्चतम रूप कविता हो। यो कविता किन कविताको स्तरमा पुग्यो भन्ने कुरालाई थोरै छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। यसलाई चाहिँ अलिकति जटिल बनाइदिउँ न। शास्त्र र साहित्यको भेद नछुट्याउने हो भने कविताको वर्तमान परिभाषा पूर्ण हुँदैन भन्ने लाग्छ। हिजोको समयमा के गरिएछ भन्नुहुन्छ भने एउटा कविताको शक्ति है, कविताको सामर्थ्य कस्तो हो भन्ने कुरालाई म जोड दिन गइरहेको छु। कविता यति धेरै पावरफुल रहेछ, यति धेरै शक्ति रहेछ त्यो भित्र। कविता यस्तो हतियार रहेछ जुन हतियारलाई नेपाली समाज मात्र होइन, दक्षिण एसियाली अर्थात् पूर्वीय दर्शनको एउटा ठुलो हिस्सा दक्षिण एसियाली समाजले यो कवितालाई आफ्नो व्यक्तिगत हतियार बनाएर राख्यो के। उसले त्यो कविता अन्यत्र पढ्नै दिन भ्याएन भने सकेन, दिएन पढ्न। त्यो कविता दलितले कविता पढ्नै पाएन नि हिजो त, होइन? आज प्रेम प्रकाशले कविता किन लेखिरहेको छ भनेपछि उसको पुर्खाले त कहिले कविता पढेन नि त, त्यो हुटुटी छ कि उसलाई, होइन? महिलाहरूले कवितामा हाँस्न त कहिले पाएन नि त। त्यस कारणले कविताको शक्ति के हो भन्ने कुरा त्यहाँसम्म नपुगिकन अहिलेको कविताको शक्ति के हो, कविता के हो भनेर यसलाई कम आकलन गर्न हुँदैन, सकिँदैन भन्ने मलाई लाग्छ। र कविताले मान्छेलाई आत्मानुभूतिबाट चाहिँ जागृत बनाउँदो रहेछ कि तपाईँलाई भित्रैदेखि सशक्त बनाउँदो रहेछ, तपाईँले बोल्ने आवाजमा लय निर्माण गर्दो रहेछ, तपाईँको शब्द चयनमा त्यसले विशिष्टीकृत क्षमता प्रदान गर्दो रहेछ त्यो कविताले। अनि यस्तो शक्ति हिजोको लामो 5000 वर्षसम्म एउटा समूहले मात्रै बोकेर ल्यायो र त्यसले मात्रै समाजलाई चाहिँ नियन्त्रणमा राख्यो र नेतृत्व गर्यो, अरू सारा समाजहरू दासत्व भोग्न बाध्य भए कि। त्यसको लागि एउटा त्यो हो। भारतीय एउटा कवि हुनुहुन्छ मङ्गलेश डबराल भन्ने, उहाँ अत्यन्तै चर्चित कवि। उहाँको शरणमा एकजना कवि बन्न इच्छुक एउटा व्यक्ति जानुभएछ, म पनि कविता लेख्छु, मलाई पनि कविता लेख्न सिकाइदिनुहोस् भनेर मङ्गलेश डबरालकोमा उहाँ जानुभएछ। अनि मङ्गलेश डबरालले भन्नुभएछ, तिम्रो घाउ कहाँनिर छ, त्यो घाउ देखाइदेऊ भनेछ, होइन? अनि घाउ कस्तो घाउ? जब तिमीसँग घाउ नै छैन अनि कसरी लेख्छौ कविता, होइन? आजको समाज त्यही स्थितिमा छ। जोसँग घाउ छ, जोसँग उत्पीडन छ, जोसँग आँसु छ, जोसँग आक्रोश छ, जोसँग चेतना छ, जोसँग विचार छ, जोसँग सिद्धान्त छ, त्यसले लेख्ने हो कविता। र मानिलिनुहोस् कि एउटा शासकले, एउटा सम्राटले कविता लेख्यो भने कस्तो कविता लेख्छ? त्यसले रगतकै कविता लेख्छ, आँसुकै कविता लेख्छ, होइन? तर त्यो आँसु र त्यो रगत, यो रगतको तर्पण जस्तो होइन। रगत तर्पण गर्नु र त्यो रगत खाने, मेरो एउटा कविता छ रगत खाने देवता भन्ने, त्यो देवताले रगत खानु र रगत चढाउनुमा त फरक छ नि त। प्रेम प्रकाशको यो रगतको तर्पण भनेको यो प्रेम प्रकाश र उसको सिङ्गो पुस्ता, उसको सुङ्गो समाजको कुरा हो नि त। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने कविता भनेको एउटा आन्दोलन हो, एउटा अभियान हो। यसले समाजलाई जागृत बनाउनको लागि, यसले भित्रैदेखि परिवर्तनको एउटा बाहर ल्याउन सक्ने एउटा हतियार हो। यो हतियार बल्ल हामीमा आइपुगेको छ र यो हाम्रो पहिलो पुस्ता हो जसले कवितालाई खेलाउन पाएको छ, तर हामी अझै पनि स्पष्ट भइ नसकेको हुन सक्दछौँ।
निकै मजाको बहस, निकै मजाको तर्क लागिरहेको छ मलाई चाहिँ। र म अलि अगाडि बढ्न चाहेँ, फेरि टिकाजी कहाँ आइपुगेको छु म। हामी कविता के हो भन्यौँ हामीले।
कविताको खास पहिचान के हो अनि कविताको पहिचानलाई प्रस्तुत कृति जुन छ रगतको तर्पण, यो कृतिले कसरी झल्काएको छ, यसको पहिचानसँग सम्बन्धित प्रश्न राखेँ मैले।
साह्रै अप्ठ्यारो प्रश्न होइन। अब कविताको पहिचान पक्कै पनि यहाँ कवितामा पहिचानको कुरा गर्नुभएको थियो होइन। अब पहिलो कुरा त कविता भनेकै काव्य हो होइन। खास गरी हामीले औपचारिक शिक्षा अध्ययनको क्रममा हाम्रो अध्ययनको क्रममा हामीले पढ्ने कविता हामी चिन्दाखेरि हामी कविताको लघुत्तम रूप अथवा मुक्तकदेखि लिएर अथवा त्यो तान्कादेखि लिएर अथवा त्यो हाम्रो एकदम कविताको सानो त्यसलाई छोप भनौँ भने त्यहाँदेखि लिएर महाकाव्यसम्म हामी कविताका रूपहरूको चर्चा गर्छौँ। जस्तो लघुत्तम रूप त्यो कविताको पहिचान होला पक्कै पनि कविताको कुरा गर्दाखेरि होइन। त्यसै गरी अनि लघु रूप फुटकर कविताहरू त्यो कविताको पहिचान होला। यो खास गरी भन्दाखेरि विधागत कुरा गर्दाखेरि अनि मझौला रूपका रूपमा हामी खण्डकाव्य लिन्छौँ, त्यो कविताको पहिचान, कविताको पहिचानका रूपमा खण्डकाव्य होला। अनि कविताको बृहत रूपका रूपमा, बृहत्तम रूपका रूपमा हामी महाकाव्यलाई लिन्छौँ। अब यो एङ्गलले भन्दाखेरि अब कविताको पहिचान, कविता विधाको पहिचानको कुरा गर्ने हो भने मैले भनेका यी कुराहरू होलान्, तर कवितामा पक्कै पनि कवितामा पहिचानको कुरा होला जस्तो लाग्छ। सबभन्दा पहिलो कुरा त के हो भने पहिचान भनेको के हो भन्ने कुरा, जब चाहे एउटा व्यक्ति होस् चाहे एउटा समाज होस्, उसले आफूलाई त्यो समाजभित्र आफूलाई खोज्यो भने त्यहीँबाट पहिचान जन्मिन्छ जस्तो लाग्छ मलाई। जब हामी आफूलाई खोज्दैनौँ, चाहे त्यो भाषिक रूपमा होस्, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे त्यो अधिकारका रूपमा होस्, सबै पक्षहरूमा सबै पाटाहरूमा हामीले आफूलाई खोज्दाखेरि खोज्ने गुण भनेकै पहिचान हो जस्तो लाग्छ है, पहिचानको कुरा गर्दा। र अर्को कुरा गर्दा हामीले पहिचान खोज्ने भनेको मैले अघि पनि भने, हामी जब भाषाको रूपमा हामी कुनै नयाँ ठाउँमा जाँदाखेरि हामी आफ्नो भाषा खोज्छौँ, आफ्नो पहिचान खोज्छौँ, अनि आफ्नो संस्कृति खोज्छौँ, त्यहाँ पहिचान खोज्छौँ, अनि वर्गीय हिसाबले हामी समाजमा आफ्नो अस्तित्व खोज्दाखेरि त्यहाँ वर्गीय रूपमा आफ्नो पहिचान खोज्छौँ। यो पहिचानका स्वरूपहरू हुन्। अब नेपाली कविताको सन्दर्भमा भन्नुहुन्छ भने हामी 50को दशकपछि मात्रै कवितामा पहिचान भेटिन्छ। हामी 50को दशकभन्दा पहिले लेखेका कविताहरूमा पहिचानको कुराहरू त्यति धेरै छैनन्। हुन त एउटा आन्दोलनको पिरियडले गर्दाखेरि पनि अथवा एक खाले भनौँ परिवर्तनको लागि धेरै लेखिएको कारणले गर्दाखेरि पनि त्यो होला। तर जब हामी 50को दशकमा आउँछौँ, 50को दशकमा आइसकेपछि हामी कहाँ कवितामा पहिचानका कुरा देखिन्छन्। खास गरी त्यहाँनिर पहिचान र अधिकारसँग जोड्दाखेरि जब लामो समय पछाडि जब नेपालमा प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो, त्यसपछि बहुदलीय व्यवस्था आइसक्दाखेरि पनि मान्छेले आफूले खोजेको जुन कुराको लागि, जुन विषयको लागि लामो समयसम्म सङ्घर्ष गरिरहेको थियो त्यो कुरा नभेट्दाखेरि त्यहीबाट व्यक्तिले के गर्यो भने त्यहीबाट व्यक्तिले आफ्नो, त्यहीबाट कविहरूले, खास गरी कविहरू भनेको समाजको सचेत वर्ग हो। अघि रविजीले राम्रो कविताको एउटा रोचक राम्रो एउटा वस्तुपरक परिभाषा पनि दिनुभएको छ। जब आफूलाई नभेट्दाखेरि कविहरूले बिस्तारै बिस्तारै 50को दशकमा आइसकेपछि कविहरूले कविता लेख्न थाले। खास गरी श्रवण मुकादमहरू, त्यसै गरी अलि बढी अझ पहिचानको कुरा गर्दा भूपाल राई होइन, उहाँहरूको पुस्ताले उपेन्द्र सुब्बाहरू होइन, उहाँहरूले जब पहिचानको कुरा कवितामा लेख्न थालिसकेपछि पछि पछि जब हामी पछि पछि आयौँ अनि आजको अवस्थामा आउँदाखेरि कविताभित्र हामी पहिचान यति बलियो बन्दै गयो कि आजको अवस्थामा आउँदाखेरि हरेक कविहरूले हरेक कवितामा त्यहाँ पहिचान भेटिन्छ क्या। अब हामी यो रगतको तर्पणको कुरा गऱ्यौँ भने यो रगतको तर्पणलाई त म के भन्छु भने यो कविताको यो सङ्ग्रहको मुख्य विशेषता भनेकै पहिचान हो जस्तो लाग्छ क्या। पहिचान हो जब कविले आफूले भोगेको समाज, चाहे त्यो भौगोलिक रूपले होस्, चाहे त्यो सांस्कृतिक रूपले होस्, चाहे त्यो वर्गीय हिसाबले होस्, अलिक बढी वर्गीय पहिचानका कुराहरू यहाँ छन् कवितामा, अलि बढी लैङ्गिक पहिचानका कुराहरू छन् कवितामा। र रगतको तर्पण कविता सङ्ग्रह पढ्दै पढ्दै जाँदाखेरि खास गरी कविता सङ्ग्रहमा 3वटा खण्डमा विभाजन भएको छ कविता सङ्ग्रह, जम्मा जम्मी 110वटा कविता सङ्ग्रह कविताहरू सङ्ग्रहमा सङ्ग्रहित छन्।
जम्मा जम्मी कविताहरू 110वटा छन्।
42वटा कविता, 42 42। त्यो तपाईँले पेज हेर्नु त्यहाँ।
यसमा पहिलो भागमै पहिचानको कविताहरू समेटिएका छन् है। यसमा कविता पढ्दै जाँदाखेरि यति मिठो आमालाई बिम्ब बनाएर त्यहाँनिर त्यसमा लैङ्गिक पहिचानका कुराहरू छन्। खास गरी युद्धलाई बिम्ब बनाएर त्यसमा युद्धपछि प्राप्त हुन नसकेका जिजीविषाहरू, युद्धपछिका जिजीविषाहरू त्यहाँ पहिचानका रूपमा आएका छन्। खास गरी जन्मभूमिका कुरा गर्दा माटोका कुराहरू छन् होइन। यो कविता सङ्ग्रहभित्र वास्तवमा पहिचान मैले पहिलो हिसाबले कवितामा पहिचान र दोस्रो हिसाबले बल्ल मैले वर्गीय कुरा बल्ल अथवा प्रगतिवादी कविताहरू बल्ल दोस्रोमा मैले राखेको छु। त्यसले गर्दाखेरि यो पहिचानको हिसाबले भन्दाखेरि यो रगतको तर्पण कविता सङ्ग्रह अत्यन्तै ओझिलो छ। कविताले खास गरी भाषिक पहिचानको कुरालाई उठाएको छ, सांस्कृतिक पहिचानको कुराहरूलाई उठाएको छ, त्यसै गरी भौगोलिक पहिचानको कुराहरूलाई उठाएको छ। त्यसैले मैले राजनजीले भने जस्तै यो कवितामा पहिचान, यो कविताबाट पहिचान निकालिदिने हो भने अथवा पहिचान समेटिएका कविताहरू निकालिदिने हो भने कविता सङ्ग्रह अपुरो हुन्छ। त्यसैले आज म के थप्छु भने अन्तिममा यो कविता भनेकै पहिचान हो जस्तो लाग्छ कविता सङ्ग्रह पढ्दै गर्दाखेरि। धन्यवाद।
म सन्ध्या म्याम कहाँ जान चाहेँ। रगतको तर्पण कविता सङ्ग्रहले नेपाली कविताको भविष्यलाई कस्तो दिशा दिन सक्छ, अर्थात् कुन दिशातिर यसले डोर्याउन सक्छ?
धन्यवाद। यो रगतको तर्पण भन्ने नाम सुन्न बित्तिकै अघि एकजना सरले पनि भन्नुभयो, मलाई पूर्व कुनै माओवादी छापामार लडाकुले लेखेको हो कि यो भनेर पहिला चाहिँ अलिकता कस्तो खालको होला भनेर म एकदम कन्फ्युजनमा थिएँ। धेरै ढिलो गरेर हिजो मात्र मैले पुस्तक प्राप्त गरेँ र छोटो समयमा मात्रै मैले अध्ययन गरेँ, राम्रोसँग मैले अध्ययन गर्न पनि पाएन यो पुस्तक। यो पुस्तकमा जति पढ्दै गएँ त्यति नै यसभित्र एउटा पीडा रहेको छ, देश बोलेको छ, समाज बोलेको छ, राष्ट्र बोलेको छ, देशभित्रका विकृति विसङ्गति, लामो द्वन्द्वले निम्ताएको एउटा अस्थिरता, पीडा र हामीले जुन परिवर्तन परिवर्तन भनेर जसरी रोल्पादेखि सुरु भएको माओवादी जनयुद्ध, जसले परिवर्तनका नारा लिएर हजारौँ हजार जनताहरूलाई मारेर जुन परिवर्तनका नारासँगै जसरी गए, उनीहरू फेरि फर्केर त्यो ठाउँमा आएनन्। रोल्पा रोल्पा नै रह्यो र रोल्पाले जुन नेताहरू जन्माए, जुन शासकहरू जन्माए, उनी चाहिँ मोटाउँदै गए, जनता गरिब हुँदै गए, गाउँहरू रित्तिँदै गए। घरमा अहिले चाहिँ गाउँमा जाउँ बुढाबुढी मात्रै भेटिन्छ, युवा शक्तिहरू बाहिरिँदै गए। आखिर परिवर्तन कस्तो परिवर्तन चाहेका थियौँ हामी त्यति बेला? किन त्यतिखेर हजारौँ हजार जनताहरूलाई जबरजस्ती शहीद बनाइयो? म शहीदको अपमान गरेको त होइन, तर जबरजस्ती शहीद बनाइयो र त्यही शहीदको नाममा अहिले किन भजाएर खाइँदैछ? त्यो रोल्पा उहाँले चाहेको जस्तो, रोल्पाली जनताले चाहेको जस्तो रोल्पा किन हुन सकेन? त्यो एउटा पीडा उहाँले व्यक्त गर्नुभएको छ कवितामा। यो कविता जति पढ्दै गएँ मैले, त्यही प्रत्येक कवितामा मैले आफैलाई पात्र राखेर हेरेँ र कुनै कविताले एकदमै भावुक पनि बनायो, कुनै कविताले एकदम आक्रोश पनि आयो ममा। र यो पुस्तकलाई मैले एउटा जीवन्त पुस्तकको रूपमा लिने गर्छु। नेपाली साहित्यको विधामा उहाँले जुन कलम चलाइराख्नु भएको छ, सायद उहाँको सबभन्दा उत्कृष्ट कृति हो जस्तो मलाई यो लाग्यो। यो पुस्तक मैले यसो विचार गर्दाखेरि यो अलिकता उत्तराधुनिकतावादतिर केन्द्रित भए जस्तो लाग्यो मैले पुस्तक। अहिले चाहिँ उत्तराधुनिकतावादले बिस्तारै बिस्तारै उत्तराधुनिकतावादमा थुप्रै कविहरूले कलम चलाइराख्नु भएको छ। यो उत्तराधुनिकतावादले मान्छेको चेतनालाई सर्वोपरि ठान्छ र संसारका कुनै पनि कुरा सत्य छैन, ब्रह्म सत्य जगत मिथ्या भनेर भनिन्छ र सापेक्ष सत्य हो, निरपेक्ष सत्य होइन। र यो संसारमा जति पनि वस्तुहरू छ त्यो वस्तुहरू कुनै पनि टिकाउ छैन, चेतना मात्रै टिकाउ छ। चेतनाको एउटा उत्कृष्ट थलो चेतनालाई एकदमै राम्रो ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। चेतना रहँदासम्म मान्छे रहन्छ र हामी सबैले यही युगको प्रतिनिधित्व गरेका छौँ। यही युगको प्रतिनिधित्व गरेर हामी सबैले कविता लेखिरहेका छौँ। यो युगको लेखि पनि रहनेछौँ।
कवि प्रेमजीका कविता एउटा यो युगको एउटा शाश्वत कवि हुनुहुन्छ, सशक्त कवि हुनुहुन्छ र यो कविता सङ्ग्रह पनि एकदमै सशक्त लाग्यो मलाई। र कविताले हाम्रो समाजमा द्वन्द्व निम्ताउने होइन, कविताले युद्ध निम्ताउने होइन, कविताले शान्ति प्रदान गर्न सक्नुपर्छ, कविताले आनन्द प्रदान गर्न सक्नुपर्छ। समाजलाई, देशलाई युद्धतर्फ धकेल्ने होइन, शान्तितर्फ लैजान सक्नुपर्छ हाम्रा कविताहरूले, हाम्रा शब्दहरूले। शब्दको प्रहारले मात्र अनेक राम्रा राम्रा परिवर्तन भएका छन्। भूपी शेरचनकै कवितामा जाउँ, भूपी शेरचनले जसरी आमा त्यो आउँछ र होबा त्यो आउँछ लगायत घुम्ने मेचमाथि अन्धो मान्छे लगायतका कविताहरू लेखेर जुन एउटा नयाँ युगको त्यतिखेरको सरकारको होइन आलोचना गरेका थिए, एउटा नयाँ युगको आरम्भ गरेका थिए र उहाँका कविताले पनि एउटा नयाँ युगको आरम्भ गर्ने गर्छ। र रोल्पाली जनताको, समग्र जनताको उहाँले प्रतिनिधित्व गर्नुभएको छ यो कवितामा। र प्रेमजीका कविताहरूमा शान्ति छ, युद्धका लोहरू रहेका छन्, पीडा छ, आक्रोश छ, सबै छ। मैले अघि पनि भनिसकेँ, जति पढ्दै जाउँ उति नै राम्रा उहाँका कविताहरू रहेका छन्। र उहाँले तीन खण्डमा कविता सङ्ग्रहलाई विभक्त गर्नुभएको रहेछ। पहिलो खण्डमा नै उहाँले आमाहरूको लागि भनेर लेख्नुभएको छ, जस्तो भुइँकलबाट आमाहरूले हेरिरहे, लोग्नेहरू नदीसँगै बगेर गएका, छोराहरू बताससँगै बहेर गएका, आफू एक्लै भएपछि आमाहरूले एक्लै चलाए घरको सत्ता, खनेर पाको बारी, उमारे आँत अनि भर्नी अन्न, र उनीहरूले बडो मुस्किलले एक्लै एक्लै मिलेर बनाए एक विशाल एक्लै, यसरी आमाहरूले जिते भोकसँगको युद्ध भनेर आमाहरूमा समर्पित गरेर लेख्नु भएको छ। र यो द्वन्द्वले विशेष गरी महिलाहरूलाई नै बढी पीडित बनायो। कतिका पतिहरू जानुभयो होइन, कति काख रित्तिए, कतिका सिउँदो रित्तिए। सबैभन्दा बढी पीडा भनेको त्यति बेला महिलाहरूलाई भएको थियो। उहाँले महिलाहरूकै प्रतिनिधित्व गरेर पहिलो कविता लेख्नु भएको रहेछ। र तीन खण्डमा उहाँले विभक्त गर्नुभएको छ, माटोमाथि केही अधिकार, जीवनसँग जहिले पनि र भावहरूमा भव्य भग्नावशेष भनेर तीन खण्डमा उहाँले प्रस्तुत गर्नुभएको रहेछ। यो विषयमा मैले थोरै लेखेको पनि छु र फेरि समय पाएँ भने मैले फेरि यो विषयमा बोल्नेछु। धन्यवाद।
धन्यवाद म्यामलाई। म नवीनजी कहाँ जान चाहेँ। तपाईँ आफै कविताकर्मी पनि हो, मैले कविलाई कविताकर्मी पनि भन्ने गरेको छु, होइन? यो रगतको तर्पण कविता कृतिमा कलात्मक अभिव्यक्तिको प्रयुक्ति कतिको मौलिक छ र प्रभावपूर्ण छ या छैन?
आजभोलि मलाई के लाग्न थालेछ भने किताब पढ्दै जाँदाखेरि किताब एब्सोल्युटली राइट र एब्सोल्युटली रङ भन्न जसरी सकिँदैन, कवितालाई अथवा जुनसुकै किताबलाई पनि त्यसरी भन्न नसकिने रहेछ भन्ने कुराको ज्ञान चाहिँ भएको छ अहिले। किनभने हरेक किताबको आफ्नै पाठक हुन्छन् र आफ्नै स्तर हुन्छ। त्यो किताब कुन स्तरबाट हेरिन्छ भन्ने कुराले निर्धारण गर्ने रहेछ। मलाई लाग्छ रगतको तर्पण यो लेखिसकेपछि यसको पाण्डुलिपि पनि हेर्न मैले अवसर पाएको थिएँ र यो किताबको पछाडि मैले केही सानो एउटा हरफमा मैले आफ्नो त्यसमा अभिव्यक्ति दिएको छु। अगाडि टिका बस्ने दाइले भने जस्तो यो पहिचान बोकेको किताब हो, यो भौगोलिक संरचनाले पछाडि पारिएको समुदायको कथा हो, यो यसभित्र थुप्रै कुराहरू छन् र यसमा कला कहाँनिर छ भनेर हेर्ने हो भने त्यो पनि एउटा बलियो सम्भावना बोकेको किताब हो भन्ने मलाई लाग्छ। रगतको तर्पण यो किताब हेर्दाखेरि चाहिँ युद्धको कथा होला भन्ने लाग्छ, यो सामान्य युद्धको कथा होला, कुरा होला भन्ने लाग्छ, यो रोल्पाको कुरा होला भन्ने लाग्छ। रगतको तर्पण यति बहुआयामिक विषयलाई समातेर लेखिएको कविता छ, त्यो म आफै चकित छु। किनभने त्यसले मध्यपूर्वमा अहिले चलिराखेको यो भीषण त्यो आणविक हतियारको लेखाजोखादेखि लिएर हामीले पढेर आएका होमरको इलियडदेखि लिएर हैन महाभारत गीताका कुराहरूदेखि लिएर त्यसले त्यहाँ सबै कुराहरू अटाएको छ। उसले यो पृथ्वीलाई एउटा वैकल्पिक चेतनाबाट विरूप तरिकाले हेर्नको लागि खोजिराखेको छ। उसले अन्तिममा आएर भन्छ, यो कविताको अन्तिममा उसले आएर भन्छ कि यो संसार कुनै दिन रगतविहीन हुनेछ अथवा पानीविहीन हुनेछ भनेको चाहिँ के हो? हाम्रो चेतनाको कुरा, हाम्रो यो धेरै कुरा छ त्यसमा, हैन? मान्छे यो संसारमा यदि रगत नभइदिएको भए चाहिँ के हुन्थ्यो भनेर प्रश्न गरेको छ क्या त्यो कविताले। सोचौँ न, यो संसारमा रगत नभइदिएको भए के हुन्थ्यो? युद्ध हुन्थ्यो, सिमाना हुन्थ्यो, मान्छे हुन्थ्यो, के हुन्थ्यो, हैन? कलाको कुरा गर्दाखेरि प्रेमजीलाई अगाडि राखेर कलाको कुरा गर्दाखेरि चाहिँ आदिवासी सौन्दर्यको कुराहरूलाई म यहाँनिर थोरै जोड्छु। विशेष गरी मलाई यो कुराहरू अत्यन्तै भन्न मन लागेको थियो, मैले भन्न नपाएको कुराहरू पनि थियो। विशेष गरी आदिवासी सौन्दर्य, आदिवासी कलालाई हामीले अलिक बढी फोकस गरिराखेका छौँ, विशेष गरी काठमाडौँदेखि पूर्वतिर। तर आदिवासी सौन्दर्य, त्यसको चिन्तन, त्यसको सौन्दर्य शास्त्रमा काम भएको नभएको, लेखाजोखा कति छ कति छैन भन्ने कुरा काठमाडौँदेखि पश्चिमतिर कोही कहीँ कतै केही सुनिँदैन। ल कतै छैन, त्यो बहसै छैन भने मगरहरू कहाँ छन् म अचम्म पर्छु, हैन? यहाँका थारू समुदाय कहाँ छ म खोज्नुपर्छ थारू समुदायहरू, हैन? आदिवासी सौन्दर्यको कुरा गर्दाखेरि मुक्तिबोध भन्ने एकजनाले भन्नुभएको छ है, मुक्तिबोध त्यो उहाँले के भन्नुभएको छ भने विशेष गरी एउटा कविले तीनवटा कुराको लागि सङ्घर्ष गर्नुपर्छ अरे। एउटा तत्त्व खोजको सङ्घर्ष गर्नुपर्छ, एउटा चाहिँ सशक्त अभिव्यक्तिको सङ्घर्ष गर्नुपर्छ र तेस्रो चाहिँ दृष्टि विकासको सङ्घर्ष गर्नुपर्छ। भने के लेख्ने भन्ने कुरा चाहिँ त्यो तत्त्व खोज्न पर्ने भयो, त्यसको लागि सङ्घर्ष गर्नुपर्ने भयो। कलामा हामीले के दिने भन्ने कुरा भयो। अब सशक्त अभिव्यक्ति भनेको त्यही कला हो, कसरी भन्ने हो त्यो कुरालाई, कसरी आलङ्कारिक बनाउने हो, बिम्ब, प्रतीक, विधान, त्यो अन्य कुराहरू त्यो कसरी राख्ने भन्ने कुराहरू त्यसमा सङ्घर्ष गर्नुपर्नेछ आजको प्रेम प्रकाशहरूले। अन्तिममा आएर दृष्टिको विकास गर्ने सङ्घर्ष गर्नुपर्नेछ। यी कुराहरूलाई भन्ने एउटा विचार त चाहियो, एउटा सिद्धान्त त चाहियो, त्यसको लागि सङ्घर्ष गर्नुपर्नेछ। यी तीनवटा सङ्घर्षको लागि के गर्नु पर्यो भन्दाखेरि उनले सुझाएका छन् तीनवटा कुरा गर्नु पर्यो। एउटा अध्ययन गर्नु पर्यो, एउटा साधना गर्नु पर्यो, अनि एउटा चाहिँ आफ्नै जीवनको सङ्घर्षलाई निहाल्न पर्यो भन्ने कुरा छ। तर आजको कविले कति पढ्छ? प्रेम प्रकाशले कति पढ्नु भएको छ? नवीन अभिलाषीले कति पढेको छ? साधना कति छ? म छोटोमा सिद्ध्याइहालेँ।
पढाइको अर्थ यहाँ सर्टिफिकेट लिनु मात्रै होइन होला।
गजब छ यो कुरा त गजब छ, यो कुरा गजब छ। त्यसकारणले आदिवासी सौन्दर्यको कुरा गर्दाखेरि अहिले उठेका प्रमुख तीनवटा कुराहरू हुन्। एउटा आदिवासी सौन्दर्य भनेको त्यसलाई प्रकृतिसँग टाढा राखेर आदिवासी भन्ने धारणा नै विकास हुँदैन, कन्सेप्ट नै क्लियर हुँदैन। त्यसकारणले प्रकृतिसँगको साम्यताको कुरा प्रेम प्रकाशहरूले लेख्न जरुरी छ। दोस्रो कुरा, प्रेम प्रकाश जस्ता आदिवासी सौन्दर्य चेतनामा काम गरिराखेका मान्छेहरूले छुट्याइराखेको सांस्कृतिक र परम्परागत विषयहरू जुन चाहिँ आउनुपर्नेछ र त्यो अहिलेको सबैभन्दा सर्वाधिक महत्त्वपूर्ण कुराहरू हुन्, ती कुराहरू आउनुपर्नेछ। दोस्रो। तेस्रो कुरा, कालान्तरदेखि अहिलेसम्म, सदियौँदेखि अहिलेसम्म उनीहरूले भोगेको उत्पीडन र दमनका कुराहरू, यी तीनवटा महत्त्वपूर्ण कुराहरू छन् जो उनीहरूलाई चाहिँ लेख्न जरुरी छ। यो किताबको सन्दर्भमा थोरै कुरा गर्छु। यो किताबमा केही कुराहरू आएका छन्। प्रेम प्रकाशले भामापुख ओढारको बारेमा कुरा गरेको छ, उसले सिमे भूमिको सन्दर्भ उठाएको छ, उसले सेउरे भेउरेको मिथक उठाइदिएको छ। तर भन्नुपर्ने हुन्छ, पुगेको छैन, त्यतिले मात्रै पुग्दैन। र लेख्ने सन्दर्भमा अहिलेको कविले कस्तो छ भने हामी कवि हुनको लागि, हामी लेखक हुनको लागि निकै हतारिन्छौँ। एउटा कुरा ट्याक्कै यहाँनिर भन्छु र म सिद्ध्याउँछु मेरो अभिव्यक्ति। गीत धेरैले गाउँछन् तर सबै गायक हुन सक्दैनन्। सबैले गाउँछन् नि गीतहरू त होइन, तर सबै गायक दर्ज हुन सक्दैनन् गायकको रूपमा। सबैले खाना पकाउँछन् तर सबै कुक हुन सक्दैनन्। खाना त हामी सबै पकाउँछौँ नि, तर कुक हुन सक्दैनौँ। त्यस्तै गरी लेख्न त हामी सबै लेख्छौँ, तर हामी कति लेखक हौँ? त्यो लेखकीय जुन लेखक हुनुको एउटा सौन्दर्य चेतना छ, जुन एउटा ओजन छ, त्यसले बोकेको जुन भावभूमि छ, त्यो भावभूमिले त्यो व्यक्तिलाई समात्छ कि समात्दैन? त्यसले नवीन अभिलाषीलाई क्याच गर्छ कि गर्दैन? त्यसले राजेन्द्र गौतमलाई समात्छ कि समात्दैन? त्यसले प्रेम प्रकाश जस्ता मान्छेलाई समात्छ कि समात्दैन? अनि बल्ल त्यो लेखक हुन्छ। नत्र त खाना त हामीले पकाइराखेका छौँ। त्यस्तै हो।
गुजारा त भएकै छ। म टिकाजी कहाँ आएँ। रगतको तर्पणमै छौँ हामी, रगतको तर्पण चलिरहेछ। यो कृति रगतको तर्पण, यो कृतिमा कविताका अवयवहरू अर्थात् यसका तत्त्वहरू मार्फत कविले कतिको वर्गीय चेतनालाई चाहिँ प्रस्तुत गर्नुभएको छ। हामी वर्गीय चेतनाको कुरा गरिरहेछौँ, सीमान्तकृत वर्गको सवाल उठाएका छौँ, होइन? कविता सामान्य मानिसको पहुँचभन्दा टाढा थियो भन्ने कुरा आइसक्यो, त्यो यथार्थ पनि हो। त्यही सन्दर्भमा मैले यहाँनिर जोड्न चाहेँ, कविताका अवयवहरू अर्थात् तत्त्वहरू मार्फत वर्गीय चेतना कसरी झल्केको छ त?
धन्यवाद। पहिलो कुरा त कविताको तत्त्वको कुरा गर्दा कविताका तत्त्वहरूभित्र विषयवस्तु, त्यसै गरी भाषा शैली, त्यसै गरी उद्देश्य, त्यसै गरी भाव, यी कविताका तत्त्वहरूभित्र पर्छन्। अब रगतको तर्पण कविता सङ्ग्रह हेऱ्यो भने विषयवस्तुको हिसाबले कविताहरूमा विविधता छ। अघि।